दुई दुईजना 16-17 वर्षीय किशोरीहरू यसरी एकसाथ हराए। कार्तिकको 13 गते हराएका यी किशोरीका अभिभावकहरू देखियो यस्तो पीडामा। आखिर कहाँ गए त यी दुवै किशोरीहरू?
सुन माया, सिसा भए तोडिदिन्थे, दिल तोड्न सकिन, अरू भए छोडिदिन्थे, तिमीलाई छोड्न सकिन नि माया।
यो दुई लाइन सबै एक्ली छोरीहरूको लागि।
बाबा मामुको मायामा कमी हुँदैन, तर पनि एक्लै टोलाउँछु। वल्लो घर पल्लो घरको दिदी बहिनी झगडा गर्दै माया गरेको देख्दा आँखा रसा।
घरमा आइज कहाँ छेस् नानी, कहाँ छेस्, घरमा आइज भनेर
कसैले पनि केही गर्दैन।
कसैले केही गर्दैन।
जुन नानी हराउनुभन्दा केही दिन अगाडि के तपाईँले गाली गर्नुभएको थियो कि कुटपिट गर्नुभएको थियो, त्यो पनि हुन सक्छ।
त्यो छोरीलाई चलाऊ, छोरी तिमीले चलाउन जानेछौ चलाऊ, तिमीले त्यो काम छोडिदेऊ, ब्याट्री बिग्रिन्छ भन्दाखेरि चाहिँ नानीले नमानेको कुरामा चाहिँ उसले भने म चलाउँदिनँ, म गर्दै गर्दिनँ।
दर्शकबिन, स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज पनि तपाईँहरूमा सत्य तथ्य अनि ताजा खबर लिएर उपस्थित भइसकेका छौँ। यति बेला सामाजिक सञ्जालमा ठग्ने, झुक्क्याउने, विभिन्न प्रब्लममा पार्ने र चेलीबेटीलाई भारतको नकारात्मक ठाउँसम्म पुर्याउने कार्यहरू पनि भइरहेको छ। सँगसँगै एकदमै झुटो आश्वासनमा देखाउने, हत्या हिंसा जस्ता जघन्य अपराधहरू गर्ने पनि दिन प्रतिदिन बढिरहेको छ। दर्शकबिन, यति बेला क्यामेराको फ्रेममा देखिराख्नु भएको छ उहाँको दुईजना छोरी 16 वर्षको उमेरमा प्रतिमा र भूमिका कार्तिक 13 गतेबाट हराएको छ। उहाँहरूले सम्बन्धित निकाय प्रहरी प्रशासनमा पनि उजुरी दर्ता गरिराख्नु भएको छ र खोजी काम पनि जारी रहेको छ। र 13 गतेबाट अहिलेसम्म प्रहरी प्रशासनबाट पनि खोजी कार्य जारी भइरहँदा पनि नभेटिसकेपछि सामाजिक सञ्जालमा आउनुभएको छ, मिडियामा आउनुभएको छ। र वास्तवमा छोरी के कति कारणले हराएका थिए, आखिरी अभिभावकले के भनेका थिए त ती छोरीहरूमाथि, र ती छोरीहरूले आफ्नो घर छोडेर यति धेरै पीडा आफ्नो अभिभावकहरूलाई पोखिरहेका छन्। यति बेला क्यामेराको फ्रेममा देख्नु भएको छ उहाँ दुवैजना छोरीको अभिभावकहरू एकदमै पीडामा हुनुहुन्छ। बिहान बेलुका उहाँहरू चिन्तामा हुनुहुन्छ दर्शकवृन्द। र जति सक्दो उहाँहरूको आफ्नो समस्याहरू तपाईँहरूमाझ राखेका छौँ। उहाँको दुवैजना छोरीलाई तपाईँहरूले भेट्नुभयो भने नजिकको प्रहरी कार्यालयमा जानकारी गराइदिनु होला। दर्शकवृन्द, सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजना चारैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ नेपाल, धन्यवाद नेपाल अनलाइन टिभीलाई पनि हामी उयो दिन्छौँ, उहाँहरूलाई पनि धन्यवाद छ।
नमस्कार। हजुर,
र आज जति पनि टाढा नजिकबाट हेर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो परिचय चाहिँ नमस्कार। अनि मेरो परिचय चाहिँ म अर्जुन विश्वकर्मा, धुलाबारीबाट, धुलाबारी 9 हाम्रो संयुक्त टोलबाट चाहिँ हाम्रा छोरीहरू हराइरहेका छन्। भूमिका विश्वकर्मा र तपाईँको छोरीको नाम प्रतिमा बहिनी हराउनु भएको
प्रतिमा।
हजुर चाहिँ भूमिकाको है, भूमिकाको बाबा, भूमिकाको आमा एकदमै धेरै पीडामा हुनुहुन्छ।
छ। हजुर, भूमिकाको बाबा हो। अनि
आमा त रोइराख्नु भएको छ, आफ्नो टिनेजर एउटा पढाउँदै गरेको छोरीलाई बेला हराएको छ, तपाईँ पीडामा हुनुहुन्छ है। तपाईँहरूले के गाली गर्नुभएको थियो?
छोरीलाई हामी त्यो दिन चाहिँ जुन हाम्रो शनिबारको दिन थियो, त्यो दिन चाहिँ हामी बिरामी थियौँ। त्योभन्दा 3-4 दिन अगाडि बिरामी भइरहेको थियो। बिरामी एकदम नाजुक अवस्थामा थियौँ। पानी पकाएर पनि हामीलाई तातो पानी दिने पनि मान्छे नभएको कारणले गर्दाखेरि अनि मैले छोरीलाई यो खालको शब्दहरू गरेको थिएँ, नानी तिमी घरमा बस, काम गर्थ्यो उसले, कुनै दोकानमा काम गरिरहेको थियो। र मैले नानीलाई भने, नानी तिमी आज घरमै बस, हामीलाई पानी तताएर मान्छे दिने पनि छैन, कोही पनि अर्को मान्छेले पकाएर दिइरहेको छ भन्दाखेरि नानी नमानेको कारणले गर्दाखेरि अनि घरमा एउटा मसँग एउटा सिटी ड्राइभर हो सर, म एउटा ब्याट्रीबाट चल्ने सिटी चलाउँछु, त्यो 2-4 दिन भएको थियो, त्यत्तिकै रहिरहेको थियो। अनि त्यो छोरीलाई चलाऊ, छोरी तिमीले चलाउनु जानेछौ चलाऊ, तिमीले त्यो काम छोडिदेऊ, ब्याट्री बिग्रिन्छ भन्दाखेरि चाहिँ नानीले नमानेको कुरामा चाहिँ उसले भने म चलाउँदिनँ, म गर्दै गर्दिनँ भनेर भन्ने खालको कुरा गरिन्। त्यहाँदेखि घर छोडेर हिँडिन्। अनि पछि मैले भने पग्ला तिमी घरमा भरे आउलौ, यस्तो खालको किन तिमीले क्रियाकलाप गर्दैछौ, घर आमाबाबाको यस्तो अवस्थामा छ, तिमीले किन हेर्न सकिरहेको छैनौ भनेर चाहिँ यही गाली मैले केही शब्दहरू बोल्दाखेरि चाहिँ नानीले चाहिँ भने कि के अरे म अब आउँदिनँ घरमा भनेर चाहिँ घरमा आएर हामी सुतेको अवस्थामा आएर चाहिँ लुगा फाटा लिएर चाहिँ उसले हिँडेको अवस्था हो।
बेलुका कि दिउँसो हिँडेको थियो?
यो दिउँसो तपाईँको 2 बजीको टाइममा चाहिँ हजुर हामी घरमा हामी दुईजना नै एकदम लाचार अवस्थामा थियौँ।
तपाईँहरू घरमा कोही हुनुहुन्थेन?
बिरामी भनेको तपाईँको एकदम दुईजना नै, मेरो एकजना नातिनी छ, त्यो नातिनी हामी बिरामी भएको उयसमा चाहिँ नानी यसरी हिँडेको छ।
यता दिदी हुनुहुन्छ, रुँदै हुनुहुन्छ। हजुर भूमिकाको मम्मी है।
हजुर।
दिदी, अब आफ्नो सन्तान हराउँदा त धेरै पीडा, आमालाई जस्तो पीडा, बुवालाई जस्तो पीडा त कसलाई हुन्छ र होइन? छोरीले तपाईँलाई के कुरा गरेको थियो घर छोडेर हिँड्छु भनेर?
थिएन, कुरा गरेको थिएन।
अहिलेसम्म फोन सम्पर्क नभएको कारणले मिडियामा आउनु भएको छ है।
हजुर, छैन मेरो।
तपाईँ एकदमै रोइराख्नु भएको छ। यो भिडियो तपाईँको छोरीले हेर्दैछ भने तपाईँ के भन्नुहुन्छ छोरीलाई?
घरमा आइज कहाँ छेस् नानी, कहाँ छेस्, घरमा आइज भनेर
कसैले पनि केही गर्दैन भन्नु।
कसैले केही गर्दैन।
हजुरको कुन छोरी हो भूमिका?
काइली छोरी।
काइली छोरी है।
हजुर।
भनेपछि कतिमा पढ्दै थिइन् उनी
नौमा पढ्दै थियो, छोडेको छ।
है?
हजुर।
दर्शकबिन, यति बेला भूमिकाको आमा र भूमिकाको बुवा हुनुहुन्छ क्यामेराको फ्रेममा र भूमिकालाई भन्दै हुनुहुन्छ कि यो भिडियो हेर्दै हुनुहुन्छ भने छोरी अब तँलाई गाली गर्दिनौँ हामी, तुरुन्तै आइजा, पढ्नुपर्छ, घरमा बसेर चाहिँ पढ्नुपर्छ, केही बन्नुपर्छ भन्दै हुनुहुन्छ उहाँको बाबा मम्मीले। र दर्शकबिन, भूमिकाको फोटो हामीले सार्वजनिक गरेको छौँ यही मिडिया मार्फत। यदि यो भूमिका बहिनीलाई भेट्नुभयो भने तपाईँले सम्पर्क गरिदिनु होला नजिकको प्रहरी कार्यालयमा र उहाँ र मम्मीको र बुवाको पनि हामीले स्क्रिनमा नम्बर राखेका छौँ। दर्शकबिन, उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला पढाउँदै गरेको अवस्थामा काइली छोरी हराएको छ, एकदमै पीडामा हुनुहुन्छ है। अनि भनेपछि मम्मीले बुवाले त गाली गर्नु भएन, मम्मीले के गाली गर्नुभएको थियो कि उसलाई ललाइ फकाइ गर्ने कोही केटा अथवा केटीहरू कोही आउने जाने फोनमा बोल्थ्यो?
छैन, मैले केही भनेको छुइनँ। ऊ केटाहरू चाहिँ मलाई थाहा छैन, केटीहरू चाहिँ उसको साथीहरू चाहिँ आउँथ्यो, ड्युटी जान्थ्यो सँगै। अनि ऊ मार्केटमा काम गर्थ्यो।
के काम गर्थ्यो त? मार्केटमा काम गर्थ्यो होइन? ती मार्केटको साथीहरूसँग बुझ्नुभयो?
हजुर। बुझेको, आएको छैन भनेर भन्छ।
हो।
हजुर।
अनि यता बुवा के भन्नुहुन्छ त? अब छोरी हराएको छ, अहिले प्रहरी प्रशासनले पनि खोजी कार्य जारी, खोज तलास भइरहेको छ र तपाईँहरू दुवैजनाले गाली पनि गर्नुभएको छैन। एउटा पढ्दै गरेको 16 वर्षको उमेरमा भनेको त भर्खरै बुद्धि पलाएको मात्रै हो, छिपिएको त छैन होइन? के कारणले जस्तो लाग्छ हराएको चाहिँ?
मेरो छोरीले खै अलिकति के भन्नु, अब उसको उमेरले गर्दाखेरि पो हो कि अथवा त हामीले पो बढी करायौँ कि छोराछोरी कसैको छोराछोरी पनि बिग्रोस् नासोस् भन्ने कुरो हामीलाई हुँदैन, मनमा हुँदैन। अनि अब छोरीलाई दुई शब्द त्यसरी मैले घरमा काम गर नानी, यसरी यस्तो गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ भन्दाखेरि नानीले त्यो मेरो मैले भनेको शब्दहरूलाई चाहिँ उसले उल्लङ्घन गरेर यसरी निक्लेको छ। जहाँ भए पनि छोरी तिमी टाढा नजिक कहाँ छौ, जहाँ भए पनि तिमी घरमा आइदेऊ, एकपल्ट घरमा आइदेऊ, तिमीले भन्दैछौ अरे कि घरमा म आउँदै आउँदिनँ, घरमा आउँदै आउँदैन, मेरो आउनु पऱ्यो भने म लास मात्रै आउँछ भन्ने खालको तिमीले मेसेज गरिसकेको छौ। दिदीहरूसँग पनि तिमीले फोन मार्फत भनिसकेको छौ विदेशमा बसेको दिदीहरूलाई, तर तिमीले लोकेसन दिइरहेको रहेनछौ। तिमी जहाँ भए पनि आऊ, तिमीलाई हामी केही पनि गर्दिनौँ, घरमा आऊ, बस तिम्रो इच्छा के छ त्यो पुरा गरिदिन म चाहन्छु। तिमी बाहिर जान्छु भन्छौ भने तिमीलाई ठिकै छ, म बाहिर पठाउँछु, तिम्रो नागरिकताहरू बनिएको छैन, तुरुन्तसँग जहाँ छौ तिमी घरमा आऊ नानी, यही भन्न चाहन्छु म।
ए भनेपछि दिदीहरूसँग चाहिँ सम्पर्क भइरहेछ।
हजुर हजुर, दिदीहरूसँग सम्पर्क भएको छ, विदेशमा भएको दिदीहरूसँग सम्पर्क भएको छ। लोकेसन they भन्दाखेरि दिदीले भन्दाखेरि चाहिँ उसले म कहाँ छु के छु मलाई नै थाहा छैन भन्ने खालको कुरा गरिरहेको छ उसले।
दर्शकबिन, यति बेला दुवैजनाको एकसाथ कार्तिक 13 गते आफ्नो सन्तान 16 वर्षको उमेरमै हराउँदाखेरिको पीडा उहाँहरू मिडिया मार्फत पोखिराख्नु भएको छ तपाईँहरूमाझ। र दर्शकबिन, म जोडिन चाहन्छु, हजुरको छोरीको नाम सहित बताइदिनु।
नमस्ते, म प्रदीप पञ्चकोटी, मेरो छोरीको नाम प्रतिमा पाँचकोटी हो। र आज 13 गतेदेखि यिनीहरू 12-1 बजीदेखि हराएको मान्छे चाहिँ अहिलेसम्म घरमा आएका छैनन् सर। अनि हामीले चाहिँ खोजी धेरै गऱ्यौँ र माइती नेपालमा पनि हामीले फोटोसहित निवेदनसहित हामीले त्यहाँ पेस गऱ्यौँ र उहाँबाट पनि हामीले केही कुरो बुझ्न सकेनौँ र हामीलाई थाहा भयो कि 3 दिन पछाडि थाहा भयो कि हामी दमक छन् अरे भनेर।
हजुर,
लगत्तै हामी दमक खोज्न आउँदाखेरि चाहिँ नानीहरू भेटेन र जुन चाहिँ त्यो एउटा थर्ड पर्सन व्यक्तिको साथमा नानीहरू रहेछन् त्यो दिन। अनि उनीहरूको के भयो कसो भयो त्यो थाहा भएन। त्यहाँबाट नानीहरू निस्केका छन् र त्यति बेलै बेलुका चाहिँ एउटा अनर्थ व्यक्तिले चाहिँ त्यो नानीलाई चाहिँ पूर्वेली होटलमा, दमकको पूर्वेली होटलमा चाहिँ, हजुर हराएको भोलिपल्टको दिनको कुरा हो।
जुन हराएको दिन।
अनि हराएको भोलिपल्टको दिन अनि हामी चाहिँ यहाँ पर्सिपल्ट आइपुग्यौँ होइन। यहाँ थाहा पाएपछि उतै उतै खोजेको थियौँ अरू दिन। अनि त्यसो गर्दाखेरि चाहिँ यहाँनिर त्यो केटोले चाहिँ होटलमा लगेर राखिदियो अरे। पूर्वेली होटलमा सोधपुछ गर्न जाँदाखेरि चाहिँ दुईजना लेडिज बसेको हो भनेर भने र त्यसको बिहान 8 बजी त्यो प्राइभेट सिसी क्यामेरा फुटेज हामीले चेक गर्दा चाहिँ त्यहाँनिर 3जना छन्। 3जना चाहिँ सिधै पूर्वेलीबाट निस्केर आएका छन् सर। त्यहाँ 3जना निस्केर आएर चाहिँ सिटी सवारीमा बसेर चाहिँ त्यो सिटी सवारी मोडेर चाहिँ बस पार्कतिर गएको छ दमकको। र सर अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन। हामीले फोटो देखाएर टोल टोल र गाउँ गाउँ खोज्दै हिँड्दाखेरि कसैले भन्छन् भाडामा खोज्दै आएको थिएँ, कसैले भन्छन् अहिले भर्खर साग किनेर लगेको। अनि यी दमकमै छन् भने सर हामीले यति हरेक कुरा जानकारी गराइरहेको छौँ। हाम्रो नानीहरू पटक पटक दमकमै निस्किन्छन्, हामीले किन भेटिरहेको छैनौँ? कि निम्न स्तरीयको गरिब मान्छे भएर हामीले नभेटेको हो कि बा ठुलो मान्छे धनाढ्यहरूको त अब 24 घन्टाभित्रमा निकालेका छन्, मान्छे छोडेर त सामान हरायो भने पनि 24 घन्टाभित्रमा उपस्थित हुन्छ उनीहरूको। हाम्रो चाहिँ किन के भएर भइरहेको छैन सर? ट्याक्स त हामीले पनि तिरेरै बसेका छौँ आजसम्म, हामी पनि नेपालको नागरिक नै हौँ सर। अनि यस कुराको लागि चाहिँ नि
दर्शकबिन, उहाँहरूको दुवैजनाको छोरी हराइसकेपछि मामालातिर आफ्नो आफन्तसँग काहीँ कतै पनि नभेटेपछि प्रहरी प्रशासनमा पनि उजुरी दर्ता गर्नुभएको थियो। सँगसँगै माइती नेपालमा पनि फोटोसहित उहाँहरूले निवेदन दिनुभएको थियो। तर अहिले कार्तिक 13मा हराएको दुवैजना उहाँहरूको छोरी नभेटिसकेपछि मिडियामा मार्फत पनि आउनुभएको छ र दमकमै छन् भन्ने कुरा एक किसिमले भन्न पनि सकिएको छ, किनभने सीसीटीभी फुटेजमा भर्खरै 13 गतेभन्दा पछाडि दमकमै भेटिएका छन् उहाँहरूको छोरीलाई र तिनजना हिँडिरहेको अवस्थामा एकजनाले अँगालो मार्दै लगेको पनि फुटेजमा तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यी लाने मान्छे को हुन् भन्ने कुरा अझै पुष्टि भएको छैन। तर नेपाल प्रहरीद्वारा एकदमै दमक इलाका प्रहरीद्वारा चाहिँ एकदमै खोज तलास पनि भइरहेको छ। यहाँहरूमा म त्यही जानकारी गराउन चाहन्छु। यति बेला उहाँहरूको आफ्नो दुःख, छोरी हराइसकेपछिको पीडा उहाँहरूले व्यक्त गर्दै हुनुहुन्छ। र यहाँहरू सम्पूर्णलाई अब तपाईँको छोरी हराइसकेको छ होइन, अब यो भिडियो हेर्दै हुनुहुन्छ, भरे युट्युबमा यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ नानीलाई?
हजुर, अब तिमीहरू जहाँ छौ भने अब आउनु, त्यस्तो नराम्रो लाइनमा नहिँड्नु। अझै पनि तिमीहरूको काम गर्ने उमेर होइन, राम्रोसँगले तिमीहरूले पढ्नुपर्छ, शिक्षा लिनुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। यसरी घर छोडेर हिँड्दा हुँदैन। अब त्यही भन्ने नि सर, उनीहरू जहाँ भए पनि अब भोलिको दिनमा फटाको हातमा पर्छौ। अब हामी भनेको बाउआमा हौँ, हामीलाई पनि हाम्रो कुरो पनि नमानेर गइसकेपछि भोलिको दिनमा बेचबिखन होला हौ, हामीलाई टेन्सन तनाव छ सर। त्यसै कारणले गर्दा तिमीहरू जहाँ छौ तिमीहरू फर्केर आइदेऊ, तिमीहरूलाई हामी केही गर्दिनौँ, त्यही भन्छु सर।
हजुर चाहिँ हजुर भाइ, के पहिला पहिला उहाँ घर छोडिसकेपछि नातिनी आउँथ्यो घरमा?
कहिले कहिले मेरो बाबुआमाले पनि आउँथ्यो,
सल्लाहले नै जान्थ्यो,
सल्लाहले आउँथ्यो।
कहिले सल्लाहले गाडी भाडा दिएर पठाउँथ्यो, अन्त त्यतिखेर आउँथ्यो होइन।
एक्लै त कहिले जाँदैन।
दर्शकबिन, यति बेला हराइसकेपछि आफ्नो सन्तान उहाँहरू दुवैजना बाध्यताले मिडियामा आउनुभएको छ र यहाँ सुरुमा भेट्टाउने व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। त्यस पछाडि साइकलमा डोर्याउँदै लगेको एकजना व्यक्ति पनि अनुसन्धानको घेरामा थिए, ती मान्छेसँग पनि कुरा गर्नेछौँ। र जुन चाहिँ अहिले जो व्यक्तिमाथि अहिले सार्वजनिक मुद्दाको एउटा केस लागेको छ त्यो व्यक्तिको आफन्तहरूसँग पनि कुरा गर्नेछौँ, किनभने यी पीडित पक्ष दुईजना चेली पक्कै पनि नबेचिउन्, पक्कै पनि कसैको प्रब्लममा नपरुन्, कसैसँग कसैको शिकार नबनुन्, किनभने नेपालमा अहिले दैनिकी हत्या अनि हिंसा जस्तो जघन्य अपराधहरू बढिरहेको हुँदा उहाँहरू पनि आत्तिराख्नु भएको छ। दर्शकबिन, तपाईँहरूको छोरी चेली हराउँदाखेरिको पीडा र मेरो छोरी चेली हराउँदाखेरिको पीडा आफ्नो मनमा कति हुन्छ, यति बेला क्यामेराको फ्रेममा उहाँहरूको अभिभावक हुनुहुन्छ दुईजना, उहाँ बुवा हुनुहुन्छ अनि मम्मी हुनुहुन्छ, यता हजुरबा हुनुहुन्छ, उहाँहरूलाई त्यो समानको पीडाहरू परेको छ। यसै कारण यो सक्दो भिडियो यो सेयर गरिदिनु होला तपाईँहरू, र तपाईँहरूको यो एक सेयरले यदि उहाँको छोरी भेट्यो भने त्यहाँभन्दा ठुलो तपाईँहरूले गरेको योगदान बनाइ।
हजुर, मेरो त अब जहाँ भए पनि मेरो छोरीहरू आओस् फर्केर होइन।
हजुर, जहाँ भए पनि आओस् होइन।
हामी हजुर।
हजुरहरूले सहयोग गरेर मिडिया मार्फत भए पनि हाम्रो छोरीहरू झिकाइदिनुहोस्, हामीलाई छोरी चाहिएको छ, हाम्रो छोरीहरू हुन् प्रतिमा र भूमिका।
प्रतिमा र के पो छ भूमिका है।
हजुर।
दुवैजना आफ्नो बुवाहरूले र मम्मीले तपाईँहरूलाई पनि भन्दैछ कि दुईजना प्रतिमा र भूमिका बहिनीहरूलाई तपाईँहरू सम्पर्कमा आइदिनु पर्यो। 13 गतेदेखिको पीडा अहिले दिन रात भोक प्यास नभनी आफ्नो छोरीलाई कहाँ भेटाउने, कुन अवस्थामा भेटाउने होला र कसरी घरमा लाने होला भन्ने कुरामा उहाँहरू दैनिक चिन्तामा हुनुहुन्छ। तसर्थ तपाईँहरू बहिनीहरू जहाँ हुनुहुन्छ एकचोटि मम्मीको र पापाको सम्पर्कमा गइदिनु न विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।